3 दिनमा 4 किलो ड्रप गरेर।
रिल्याक्स। र म यो।
यता आउनु रेड ग्याङ ग्रिन ग्याङ भने सबैभन्दा हेल्पफुल मान्छे, चाहिएको बेला गायब हुने हेल्पफुल मान्छे चाहिँ उहाँ हुनुहुन्छ। Cheers. So अहिले चाहिँ हामी वेइङको लागि आइपुगिसकेका छौँ होइन, सब चेक रेडी। अब वेइङको लागि भित्र जाँदैछौँ। Let's see के हुन्छ।
मेन्स बडी बिल्डिङको वेइङ सुरु गर्नेछौँ। सो लेडिजहरू को को हुनुहुन्छ, पार्टिसिपेट लेडिजहरू आइदिनु होला। हामी।
So we hit our mark होइन, अनि हामीले चाहिँ गरिसक्यौँ हाम्रो वेइङ। अनि वेइङमा आएको थियो मेरो वेट 69 होइन, अनि ट्याग नम्बर पनि ठक्कसँगले छानेको, ट्याग नम्बर पनि ठक्कसँगले 69 होइन, फेभरेट नम्बर पनि 69 होइन। This is the sign आजको।
विजय बाबा।
अब हामी जान्छौँ, घरमा जान्छौँ। अब चाहिँ भयो चिल लाइफ भयो। अब चाहिँ अघिसम्म चाहिँ लाइक हिजो 5 बजीदेखि मैले केही पनि खाएको थिइनँ, no food, no water, no anything होइन। रातभरि लाइक अलिअलि निन्द्रा पनि लागेको थिएन, लाइक बिउजिरहेको थिएँ, प्रपर स्लिप भएको थिएन। तर अब चाहिँ हुन्छ लोडिङ, अब हुन्छ लोडिङ, अब खाने हो भात, मासु भात, मासु भात ल्याम्म ल्याम्म हान्ने हो अब होइन त चिडो। Let's go. घर जाने ल्याम्म ल्याम्म मासु भात हान्ने, चट्ट हेर्ने कतिको बडी फुल भएछ कि छैन हेर्ने, बडी फुल भएको छ भने ओके, फुल भएको छैन भने फेरि लोड हान्ने, पानी टक्क टक्क पिउने हो। Let's go. अब छ चिल, अब सक्यो मेहनतको दिन सक्यो। अब आउने हो, ट्यान लाउने हो, पोज हान्ने हो चट्टसँगले। सो अहिले चाहिँ म रुममा छु होइन, अनि कार्ब लोड सुरु भइसक्यो। Peanut butter, chicken, rice, everything जोखेर छ यहाँ हनी चुइँदैछ, म चाहिँ खाँदैछु ल अब चाहिँ, no disturb. So just done with my first carb loading होइन। यसचोटिको कार्ब लोडिङ चाहिँ काइन्ड अफ डिफ्रेन्ट भयो, किनभने this is not for the shoot, this is for the show. अनि यो सो खेल्नुको लागि चाहिँ मैले आफ्टर त्यो मेरो फोटोसुटको लागि पिकविक गरेको थिएँ नि, त्यसपछिको लागि I only had like 4 days होइन। अनि अल अफ सडन यो प्लान भयो कि लाइक म यो गेम खेल्छु भनेर प्रज्ञा प्रतिष्ठा। अनि 4 दिनमा चाहिँ मैले I had 4 days, but त्यो कन्फ्युजन भएर अनि के गर्ने गर्ने भइरहेको थियो। अनि लास्टमा आएर 3 डेजमा चाहिँ आएर चाहिँ के भयो भन्दाखेरि खेल्ने भयो होइन। खेल्ने भएपछि कतिमा खेल्ने भन्ने खालको कुरा हुन्छ। अनि त्यो कुरा हुँदाखेरि चाहिँ म थिएँ 74 केजी। अब 74 केजी चाहिँ किन म थिएँ भन्दाखेरि मेरो इन्डियाको गेममा चाहिँ के थियो भन्दाखेरि हाइट अनुसारको हो नि त क्या, किनभने मैले क्लासिकमा खेल्ने हो नि त, म क्लासिक एथलिट हो, म बडी मतलब ओपन बडी बिल्डिङको एथलिट होइन नि त। त्यही भएर अनि हाइट अनुसारको भएर चाहिँ लाइक अझ मेरो हाइट अनुसारले चाहिँ मैले अझ वेट बढाएर जान सक्थेँ क्या। त्यही भएर मैले यसचोटि त्यही गेमको लागि मात्र फोकस भएर चाहिँ बिस्तारै कट गरिरहेको थिएँ। अनि अझै still I have like 28 जुनमा थियो सो चाहिँ, त्यही भएर मलाई मजा आउने टाइम थियो क्या म लाइक कट आउनुको लागि, कन्डिसन आउनुको लागि। त्यही भएर चिलमा थिएँ म। तर अब त्यो सो त पोस्टपोन भयो। अब पोस्टपोन भइसकेपछि त के गर्ने भन्दा अर्को सो पनि आइरहेको छ, त्यही भएर खेलिदिउँ न त भनेर अनि दाले पनि खेलिदिउँ नि त एकचोटि सपोर्ट गरेपछि चाहिँ अनि दाले पनि इन्करेज गरेपछि ल अन्त खेल्नु भएर अनि 3 दिनमा 4 किलो ड्रप गरेर 4 किलो अल वाटर वेट, अब अलिअलि लिन मास पनि बर्न भयो होला, बट that's okay होइन। अनि त्यो 4 दिनमा चाहिँ लाइक सौना गएर हुन्छ, कार्डियो गरेर हुन्छ, वेट ट्रेनिङ लाइक मिडियम गरेर हुन्छ, मिल कट गरेर हुन्छ, वाटर म्यानिपुलेट गरेर हुन्छ। अनि बिहान गएर आज मैले वेट नापेँ जिममा सुरुमा होइन, चट्टसँगले जिममा गएर वेट नाप्दाखेरि चाहिँ 69 70 69 70 आइरहेको थियो होइन। अनि त्यसपछि हामी ढुक्क भएर गयौँ वेइङ गर्नु। 8:30 बजीको टाइम थियो, बट यो वेइङ गर्दा गर्दै अब अरूको सबै कम्प्युटरहरूलाई गराउँदा हुँदाखेरि चाहिँ मेरो पालो चाहिँ अब 10:30तिर आएको थियो। चट्ट गएर त्यहाँ हेरेको होइन, वेइङ स्केलमा बसेको है म। अनि वेइङ स्केलमा चाहिँ चट्टसँगले बस्दाखेरि 69 देखायो क्या।
69 देखायो। त्यसपछि टक्कसँगले अब ट्याग नम्बर पनि चुज गर्नुपर्ने हुन्छ क्या। अनि ट्याग नम्बर चुज गर्ने बेलामा पनि टक्क यस्तो एउटा छाना अरे यस्तो ठक्क तानेको होइन, 69 अरे क्या। वेट पनि 69, ट्याग नम्बर पनि 69। अनि अब सबै कुरा सर्टेड भइसकेको थियो होइन। अब लाइक फाइनली हिजो बेलुका मैले 5 बजीदेखि मिल पनि कुनै खाएको थिइनँ होइन। लास्ट मिल मेरो चिकन थियो हिजो, त्यसपछि किनभने कार्ब त कट भइरहेको थियो। अनि लास्ट मिल लास्ट वाटर भनेको हिजो 5 बजीदेखि यतापट्टि मैले केही नै खाएको थिइनँ, केही पनि पिएको थिइनँ होइन रातभरि। किनभने अब त्यतिखेर मैले अलिकति चिट गरेको थिएँ भने मेबी आज मेरो वेट 71 आउँथ्यो होला अथवा 70भन्दा माथि आउँथ्यो होला। अनि मैले केही अब त्यहाँ गएर हिँड्नु पर्थ्यो होला, के गर्नु पर्थ्यो होला, तर त्यो गर्नै परेन, ढुक्क भयो होइन। महादेवको हात भएपछि सबै कुरा सजिलो हुन्छ होइन। त्यति भइसकेपछि चट्ट आएँ। अब मनमा एउटै मात्र कुरा थियो क्या, कास भोलिपल्ट चाहिँ प्रिजजिङ भए दामी हुन्थ्यो, बरु भोलि नै फाइनल भयो भने केही फरक पर्दैन भनेर बसिरहेको थिएँ। टक्क घर आएर मैले एक मिल मात्रै लोड गरेको थिएँ। ठिक्क दाले कल हान्नुभयो, दा उतै बसिरहनु भयो त गम्भीर दा। अनि दाले कल हान्नुभयो, ल भाइ मजाले कार्ब लोड हानेर बस, आज हुँदैन सो चाहिँ भोलि हुन्छ, प्रिजजिङ र फाइनल एकै दिन हुन्छ भनेर भन्नुभयो। त्यसपछि त ह्याप्पी चट्ट मिल हानेर चिलमा बसिरहेको थिएँ। अब जस्ट वान मिल खाएँ मैले, अब चाहिँ 3 to 4 मिल खान्छु हेरेर, आफ्नो बडी हेरेर। यदि मैले लाइक अझै मलाई फुल हुन सक्छु जस्तो लाग्छ भने म खान्छु। अब नै मेरो बडीले अलिकति स्पिल ओभर गर्दैछ जस्तो लाग्छ भने चाहिँ म स्टप गरिदिन्छु कार्ब होइन। अथवा अब धेरै सफ्ट देखियो भने हल्का कार्ब अप गर्ने, वाटर डाउन गर्ने, त्यसरी नै कार्ब, अब कार्ब सोडियम वाटरलाई मेनिपुलेट गरेर चट्ट भोलिको लागि स्टेज रेडी ज्यान बनाउने हो। अहिलेलाई चाहिँ यति नै। अहिलेलाई छ physique dry dry flat lean. भोलि चाहिँ आउँछ बेस्ट प्याकेज यो वेटको, मेरो अहिले करेन्ट वेटको बेस्ट प्याकेज आउँछ भोलि। Stay tuned, keep watching. So आज चाहिँ फाइनल्ली the so day होइन, पिक विकको फाइनल डे। आज चाहिँ हाम्रो प्रिजजिङ र फाइनल्स हुन्छ। अनि अहिले बजिरहेको छ, कति बज्यो घन्टा? 10 बज्यो, 10 बज्यो, 10 बज्यो होला होइन। सो 10 बज्यो। अनि बिहान उठेर अहिलेसम्म मैले 2 मिल्स खाइसकेँ होइन, 2 मिल खाइसकेँ। अब फेरि लोड गर्नु आँटेको छु अर्को मिल, किनभने I'm still looking ठिक्कको ड्राई देखिरहेको छु, बट फुलनेस अझै आउनु बाँकी छ। अनि जस्ट अहिले भर्खर चाहिँ मैले पोज सकेर आएको, पोजिङ सकेर आएँ। अब चाहिँ मैले गर्नु आँटिरहेको छु कार्ब लोड। कार्ब लोडमा राइस छ, चिकन छ, त्यसपछि अनियन छ। चिकन 70 ग्राम हालिदिनु न, अनियन छ। अनि त्यसपछि 5 ग्राम ग्लुटामिन हालेर चट्टसँगले अनि म एकछिन रेस्ट गर्छु, न्याप लिन्छु। अनि चट्टसँगले फुलनेस आएपछि बडी भएर स्टेजको लागि रेडी हुन्छ। सो जिगडी बोय चाहिँ मेरो मिल प्रेप गरिदिँदै हुनुहुन्छ होइन। जिगडी नभएको भए चाहिँ धेरै गाह्रो हुन्थ्यो मलाई। सो यहाँ चाहिँ कति ग्राम छ जिगडी बोय राइस?
राइस 100 70 1 1 7।
अनि चिकन 70 ग्राम छ। अहिले यति खाइराखौँ। अनि त्यसपछि ग्लुटामिन पनि लोड गर्नु बाँकी छ, अनियन पनि छ। So almost done.
दा अहिलेसम्म कतिवटा खानुभयो त अहिले प्यानकेक? कतिवटा भ्याउनु?
भ्यायो नि हाम्रो सधैँ सधैँ भाइ।
Rajbanshi, body garage Jhapa. Tag number 69मा हुनुहुन्छ Sagar Lama, complete health club Kathmandu.
Relax. Most muscular. Relax. First pose, front double arm bicep. Flex.
Come on, Sagar! Let's
Relax.
Let's go, Let's go!
Next pose. Abdominal muscles and thigh contraction.
Let's go,
Sagar Lama, Complete Health Club काठमाडौँबाट उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। Music for tag number 69, Sagar Lama.
69. Come on, da! 69. Yes, let's go! Hey, party!
Flex.
Ayo, come on! Sagar da, come on! Let's go, da, come on!
Relax.
Lagyo, da! Acha, acha, fiber, acha!
Relax. Up. Relax.
Let's go, da, come on!
Relax.
Come on!
Okay. तपाईँ उता कुनामा जानुहोस्।
Let's go, da! Sagar da, come on! Sagar da, come on!
Okay, यहाँहरूलाई चारवटा पोजको लागि म अनुरोध गर्छु। Okay, first pose, front double arm bicep, flex.
Come on! Easy!
Relax.
Come on, da! 69! Let's go, da, let's go!
Relax. Come on.
69! 69, come on! 69!
Thank you. Thank you very much. Thank you very much. अब यहाँहरूको यस 70 केजी तौल समूहको समूहगत प्रतिस्पर्धा पनि यही समाप्त भएको छ। अब हामी एकैछिनमा यहाँहरूको नतिजा लिएर आउनेछौँ। यति भन्दै यहाँहरूलाई शुभकामना सहित म बिदा दिन चाहन्छु। धन्यवाद। Thank you. र 70 केजी तौल समूहमा समूहगत निर्णायक मण्डलीमा रहनुहुने आदरणीय निर्णायकज्यूहरूलाई पनि आफ्नो यथास्थान। पब्लिक हेल्थ क्लब काठमाडौँबाट उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। र म यो स्थान ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु।
सो यसको चाहिँ लाइक अति नै क्रेभिङ भइरहेको थियो मलाई। कोक ठन्डा सन्डा के होइन, मलाई यसको चाहिँ क्रेभिङ भइरहेको थियो क्या सबैभन्दा धेरै होइन। यस्तो हाल्नु न अब तपाईँ पनि यस्तो हाल्नु न। अब अरू बेला चाहिँ नर्मल्ली चाहिँ हामी चाहिँ जिउडो गएर पछि गएर खान्छौँ होइन। सिन्स अहिले एउटा मात्र छ, अब हामी एउटैबाट खान्छौँ होइन। This is bromance. Yes, Shambhu. Yes. होइन? Yes, दा। हाम्रो दा। Gladiator दा। सिन्स मेरो चाहिँ के अरे त्यो रोडिस पनि दुइटा फेभरेट ग्याङ हो क्या, रेड ग्रिन। त्यही भएर अनुप दा लौरे दा दुइटा खाइदिउँ न अब होइन। लौरे दा अनुप दा, रेड ग्याङ ग्रिन ग्याङ। भने सबैभन्दा हेल्पफुल मान्छे, चाहिएको बेला गायब हुने हेल्पफुल मान्छे चाहिँ उहाँ हुनुहुन्छ। मेरो भाइ कहाँ हुनुहुन्थ्यो भाइ तपाईँ? मलाई चाहिँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
सिट कुरेपछि देखेँ दाइ।
कहाँ हुनुहुन्थ्यो तपाईँ? त मलाई सपोर्ट गरेर आएको कि गेम हेर्न आएको त? मेरो त सकिसक्यो त। ए जिगडी अलि त बसिरहेको रहेछ। ल के भन्छस्, कस्तो लाग्यो?
कोकोनट।
कोकोनट भन्दै why not coconut? ल ठिक छ। अब चट्ट हामी घर जान्छौँ, दामीसँगले नुहाउने अनि चट्ट कहाँ जाने हो, खानुको लागि जाने हो। See you in the moment.
Action.
So अहिले चाहिँ फाइनली सो पनि सकिसक्यो होइन। अब हाम्रो मेडल पनि यहाँ छ। ठिक छ, जे भयो जस्तो भयो, राम्रो भयो, गुड भयो। जिग्री पनि साथमा हुनुहुन्छ। सो अरूले चाहिँ अब कस्तो खालको क्रेभिङ हुन्थ्यो I don't know होइन। मलाई चाहिँ लाइक फर्स्ट क्रेभिङ भएको भनेको चाहिँ वाटरमेलन र कोकोनट वाटर हो। सो मैले अहिलेसम्म कोकोनट वाटर दुइटा खाइसकेँ, दुइटा पिसकेँ होइन। अब टाइम टु it watermelon. अनि अब अघि नै भन्दा चाहिँ अहिले चाहिँ क्रिस्पी आइरहेछ क्या कन्डिसन चाहिँ। अब किन भन्दाखेरि अब मेबी अब स्टेजको प्रेसर सेसर त्यो कुराहरूले गरेर, तर
सब याद चाहिँ भयो।
अहिले चाहिँ प्रेसर, अहिले चाहिँ क्रिस्पी आइरहेछ कन्डिसन चाहिँ। तर ठिक छ, किनभने 3 दिनमा 4 केजी डाउन गएर खेलेको,
अब कुन कुन सो गरे अब त्योमा देखाउनु पर्छ नि त।
3 दिनमा 4 केजी डाउन गरेर खेलेको। गुड, not के अरे त्यो giving excuses, just telling fact. So time to Hit watermelon. ल चियर्स हानौँ न त, आइज चियर्स हानौँ। उठाउँ न हौ केटा हो, चियर्स हानौँ ल, Cheers.
Cheers. Nice. स्वाद।
राम्रो स्वाद।